दर्शकवृन्द नमस्कार। एकताका लागि संवाद गर्ने भन्दै नक्खु कारागार पुगेका सुदनलाई रविले दिए यस्तो जवाब। आखिर के दिए त जवाब, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। अख्तियारले अनुसन्धान गर्न थालेपछि हर्क साम्पाङ आक्रोशित। दर्शकवृन्द, प्रधानमन्त्रीले बोलाएको छलफलमा काङ्ग्रेसबाट थापा र भूषाल जाने। सुन चाँदीको मूल्य सामान्य गिरावट, अब एक तोला सुनको भाउ कति, आउनुहोस् यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, बैतडीमा मिनी ट्रक दुर्घटना, चालकको मृत्यु। दुई पटक सूचना निकाल्दा पनि उपकुलपतिका लागि परेन निवेदन। दर्शकवृन्द, सरकारलाई कमजोर नबनाउन नागरिक अगुवाहरूको आग्रह। उच्च पदस्थ व्यक्तिमाथि धम्की घटना, प्रहरीले लियो केही व्यक्तिहरूलाई नियन्त्रणमा, आखिर को को परे त, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। र प्रदीप अधिकारी सहितको भ्रष्टाचार मुद्दामा आज थुन्चेक बसबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, गत भदौ 23 र 24 को जेनजी आन्दोलनपछि चर्चामा आएका सुदन गुरुङले बिहिबार बिहान एकता संवादका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भेट्न नक्खु कारागार जान लागेको जानकारी गराए। फेसबुक मार्फत उनले बालेन र कुलमानले मिलाएको उल्लेख गर्दै भनेका थिए, बालेन र कुलमानको एकतापछि हामीले गरेको बाचा अनुसार आज एकता संवादको लागि रवि लामिछानेसँग भेट गर्दैछौँ र उहाँको धारणा पनि सुन्नेछौँ। पूर्व घोषणा अनुसार गुरुङ रविलाई भेट्न नक्खु कारागार पुगे। रविसँग भेटपछि उनले सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै एकताबारे कुरा भएको सुनाए। उनका अनुसार रविले आफ्नो पार्टीले जेनजीहरूले उठाएको मुद्दामा पुरा साथ दिने वचन दिएका छन्। भेटबारे सुनाउँदै गुरुङले भने, एकताको विषय उहाँले के भन्नु भयो भने जेनजीको लागि हामी सुरुदेखि नै साथ थियौँ, अब चाहिँ हामी खुलेरै साथ दिन्छौँ। भ्रष्टाचार विरुद्धको तपाईँहरूको जुन मुद्दा छ सबैले उठाए, आफैले भ्रष्टाचार गर्ने अनि आफै मुद्दा उठाउने भयो, आफै धामी अझै बाँकी हुने भए कि त धामी हुनु पर्यो कि त झाँक्री हुनु पर्यो भन्ने कुरामा पनि छलफल भयो। म लगायत मेरो सम्पूर्ण पार्टी साथमा छौँ, तपाईँहरूको उठाएको मुद्दामा हरेक कुरामा अब रासोपा पनि खुलेर लाग्छ भनेर हामीलाई विश्वास दिलाउनु भएको छ। भेटमा रविले आफूलाई सहकारी ठगी नाममा अनावश्यक मुद्दा मामिलामा फसाएको गुनासो गरेका थिए। यसबारे अहिलेको सरकारले झन् शक्तिशाली आयोग बनाएर छानबिन गर्न सक्ने समेत बताएको गुरुङले बताएका छन्। उहाँले बरु अर्को आयोग बनाएर भए पनि मलाई छानबिन गरियोस्, म माथि अझै छानबिन गरियोस्, यसमा मलाई कुनै तनाव छैन, तर यति धेरै मुद्दामा 200 वर्ष लगाएर पनि भ्याउँदिन भन्ने कुरा उहाँले गर्नुभयो। सहकारी पीडित कुरा आफूहरूले पहिलेदेखि नै उठाएको भन्दै रविको कुरामा यसमा के रहेछ भनेर बुझ्न पनि कारागार गएको गुरुङको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक प्रदीप अधिकारी विरुद्ध भ्रष्टाचार मुद्दामा आज थुन्चेक बहस हुँदैछ। विशेष अदालतमा न्यायाधीशहरू नारायण प्रसाद पौडेल, हेमन्त रावल र विदुर कोइरालाको 2 नम्बर इजलासमा उनको बयान हुनेछ। भक्तपुरको नलीचोक हेलिपोर्टमा अनियमितता अभियोगमा बुधबार अधिकारी सहित 7 जना विरुद्ध अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेको हो। बयानपछि अधिकारीले थुनामा राखेर अनुसन्धान गर्ने कि धरोटमा छाड्नेबारे आदेश दिइनेछ। अख्तियारले प्रदीप अधिकारी सहित निर्देशन मुरारी भण्डारी, उप प्रबन्धक इन्जिनियर समृद्धि श्रेष्ठ, प्रबन्धक नल विक्रम थापा, अभियन्त्र काउन्सिलिङ प्राली र सो प्रालीका प्रमुख विजय थापा, निजी इन्जिनियर गुरु दत्त अधिकारीलाई प्रतिवादी बनाइएको छ। उनीहरूसँग झनै 13,57,46,213 रुपियाँ 77 पैसा बिगो दाबी र कोही तथा जरिवाना माग गरिएको विशेष अदालतले जनाएको छ। बुधबार मुद्दा दायर गर्नु अघि अधिकारी र भण्डारीलाई पक्राउ गरिएको हो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले अगाडि बढाएको सुम्रिमा पारुहाङ प्रतिष्ठान परियोजनामाथि अख्तियारले अनुसन्धान गर्न थालेको छ। गत 14 गते अख्तियारले पत्र पठाई प्रतिष्ठानमा रकम अपचलन भएको आशंका रहेको भन्दै छानबिन अगाडि बढाउने बताएको छ। अख्तियार प्रारम्भिक चरणमै दर्ता विधान, पदाधिकारी, आर्थिक अभिलेख, आय व्यय विवरण, ब्याङ्क खाताको स्टेटमेन्टदेखि जग्गा खरिद बिक्रीसम्म कागजात 15 दिनभित्र उपलब्ध गराउन माग गरेको छ। चन्दा सङ्कलनबाट सुम्रिमा पारुहाङको मूर्ति बनाउने अभियान चलाइरहेका मेयर हर्क अख्तियारको उजुरीप्रति आक्रोशित बनेका छन्। सामाजिक सञ्जालमा एक भिडियो सन्देश जारी गर्दै उनले आक्रोश व्यक्त गरेका छन्। आफूहरूले लामो समयदेखि सुम्रिमा पारुहाङको प्रतिमा बनाउने कोसिस गरेको भन्दै भनेका छन्, हामीले गरेको राम्रो कोसिसदेखि नसहेर कुन चाहिँ फटाचोर गदाले उजुरी हालेछ। उनले यस्ता उजुरी आफ्नो लागि नौलो नभएको समेत बताएका छन्। धरानमा फुल रोप्दा, बिरुवा रोप्दा वा 98 दिन को को कहाँबाट पानी ल्याउँदा पनि उजुरी परेको उनले बताएका छन्। अख्तियारले सोधेको प्रश्न जवाब हिजो नै पठाएको पनि उनले बताएका छन्। यस्ता खाले गतिविधिहरूलाई निरुत्साहित गर्नुपर्ने पनि उनको भनाइरहेको छ। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले बोलाएको निर्वाचन आयोग र राजनीतिक दलका प्रतिनिधिहरूको छलफलमा नेपाली काङ्ग्रेसमा महामन्त्री गगन थापा र केन्द्रीय सचिव पुष्पा भूषाल सहभागी हुने भएका छन्। दर्शक शुक्रबार अपराह्न 4 बजे प्रधानमन्त्री सरकारी निवास बालुवाटारमा हुने छलफलमा पार्टीतर्फबाट महामन्त्री गगन कुमार थापा र केन्द्रीय सचिव भूषाल जाने निश्चित भएको काङ्ग्रेस केन्द्रीय कार्यालय मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। काङ्ग्रेसले निर्वाचन आयोगमा हेर्ने जिम्मेवारी भूषालले दिएको छ। निर्वाचन आयोगसहितको छलफल भएकाले भूषालले पठाउन लागेको मुख्य सचिव पौडेलले जानकारी दिएका छन्। प्रधानमन्त्री कार्कीले फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचन, माघ 11 गतेका लागि तोकिएको राष्ट्रिय सभा निर्वाचनका बारेमा छलफल गर्न आयोग र दलका प्रतिनिधिहरूले सँगै छलफलमा बोलाएकी छन्। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। एक्सट्रिमिस्ट ग्रुप अफ नेपाल भन्ने नामबाट 10 जना उच्च पदस्थ व्यक्तिहरूलाई ज्यान मार्ने धम्की आएपछि प्रहरीले केही व्यक्तिहरूलाई नियन्त्रणमा लिएर सोधपुछ गरेको छ। उक्त संस्थाका अध्यक्ष बताउने प्रकाश पाठकले केही दिन अघि उच्च पदस्थ व्यक्तिहरूमाथि धम्की दिएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई, तत्कालीन परराष्ट्र मन्त्री आरजु राणा देउवा, तत्कालीन गृहमन्त्री रमेश लेखक, बालकृष्ण खाँड लगायतलाई इमेल मार्फत ज्यान मार्ने धम्की आएपछि प्रहरीले यसबारे खोजी र अनुसन्धान अघि बढाएको छ। अनुसन्धान क्रममा केहीसँग सोधपुछ गरिएको प्रहरी उच्च स्रोतले बताएको छ। 3-4 जना व्यक्तिहरू उनीसँग सम्बन्धित हुन सक्ने भएकाले नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएका छौँ। स्रोतले भने धम्काउने व्यक्ति खोजी भइरहेको छ। दर्शकवृन्द, धम्की दिँदै पठाइएको पत्रमा प्रकाश पाठकको नाम उल्लेख छ। काभ्रेघर हुने उनले आफू भारतमा रहेको दावी गर्दै आएका छन्। उनले अख्तियार प्रमुख राईलाई लेखिएको पत्रमा भनिएको छ, हाम्रो केन्द्रीय कमिटीले तपाईसहित 10 जना भ्रष्ट प्रशासक र अस्थिर सरकारका कारण सत्तामा आएकाको हत्या गर्ने निर्णय गरेको दुखी छौँ। तपाईँले राजीनामा दिनुपर्छ वा मारिनु पर्नेछ। तपाईँले 10 दिनभित्र राजीनामा दिएमा हामी आक्रमण गर्ने छैनौँ। पाठकले भदौ 24 को कारागारबाट भागेको कैदीबन्दीलाई लगाएर यो आक्रमण गर्ने उल्लेख गरेका छन्, तर जिम्मेवारी भने आफूले लिने पत्रमा भनिएको छैन। दर्शकवृन्द, यो पत्र केही दिन अघि नै उच्च पदस्थ व्यक्तिहरूलाई पठाइएको थियो। यसरी इमेल आएपछि नेपाल प्रहरी विभिन्न निकायले यस सम्बन्धी अनुसन्धान गरिरहेको छ। यस घटनाको अनुसन्धान गर्न नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो लगायत अन्य इन्टेलिजेन्स युनिटहरूले खोजी गरिरहेका छन्। प्रकाश पाठक भन्ने व्यक्तिको समूह कति ठुलो छ भन्ने बारे खुलिसकेको छैन। उनले आफ्नो फेसबुक मार्फत एउटा भिडियो समेत राखेका छन्। भिडियोमा उनले आफू उक्त समूहको अध्यक्ष भएको र अख्तियार प्रमुख राई लगायत 10 जनाको हत्या गर्ने योजना सुनाएका छन्। यस्तै उनले प्रहरीले आफूले खोजी गरिरहेका बारे पनि अवगत नै रहेको बताएका छन्। मेरो कल डिटेल हेर्नका लागि अदालतबाट अनुमति लिनु पर्थ्यो। मैले सूची सार्वजनिक गरेको केही घण्टामै प्रहरी प्रशासन दुरुपयोग गरेर प्रेम राईले जुन किसिमको धरपकड गरिरहेको छ, मेरो केटाहरूलाई 5-7 जना पक्राउ भएको मैले सुनेको छु, उनले भनेका छन्। यति छिटो अपराधीलाई पक्राउ गर्ने हो भने नेपालमा सुशासन कायम हुन्थ्यो, त्यतातिर ध्यान छैन। मैले जुन किसिमको थ्रेट दिएको थिएँ, खुरुक्क राजीनामा दिनुको सट्टा आज 2 दिन भयो। मेरो विचारमा प्रेम राईको आयु त्यति लामो छ जस्तो मलाई लाग्दैन। उनलाई 10 दिनभन्दा अगाडि नै सकाइदिन्छौँ। आफू भारतको जुन जुन स्थानमा बसिरहेको हो त्यहाँ प्रहरी पुगेको पनि उनले बताएका छन्। दर्शकवृन्द आउनुहोस्, एउटा दुःखद खबरतर्फ लागौँ। बैतडी जिल्लाको सुर्नया गाउँपालिका 5 कठे गौडामा गए रात मिनी ट्रक दुर्घटना हुँदा त्यसका चालकको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षक बलदेव बडुका अनुसार सुर्नया गाउँपालिका 4 का 29 वर्षीय नरेश महरा घटनास्थलमा मृत्यु भएको हो। उनी सुर्नया गाउँपालिका 4 को सन्चरी माडोबाट धनगढीतर्फ गइरहेको थिए। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, बिहिबारको तुलनामा आज सुन चाँदीको मूल्य केही कमी आएको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घ अनुसार आज एक तोला सुनको मूल्य 2,52,400 रुपियाँ कायम भएको छ भने चाँदीको मूल्य तोलामा 3,555 रुपियाँ निर्धारण भएको छ। बिहिबार सुनको मूल्य प्रति तोला 2,53,300 रुपियाँ निर्धारण भएको थियो भने एक तोला चाँदी 3,625 रुपियाँमा कारोबार भएको थियो। दर्शकवृन्द, अन्तर्राष्ट्रिय समाचार माध्यमका अनुसार आज अन्तर्राष्ट्रिय बजारमा एक औँस सुन 4,240 र त्यति नै परिमाणको चाँदी 58 अमेरिकी डलरमा खरिद बिक्री भइरहेको छ।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नागरिक समाजका अगुवाहरूले कार्यादेश र क्षमता बाहिरको माग राखेर सरकारले कमजोर नबनाउन आग्रह गरेका छन्। 30 नागरिक अगुवाहरूले संयुक्त विज्ञप्ति जारी गर्दै क्षमताभन्दा बाहिरको मागले सरकार झन कमजोर हुने भन्दै सरकारवालाहरूले निर्वाचन केन्द्रित हुन आग्रह गरेका छन्। दर्शकवृन्द, उनीहरूले 21 फागुनमा तोकिएको निर्वाचन ध्यान केन्द्रित गर्न र त्यसैबाट संविधानको प्रक्रिया जीवन्त राख्ने बाटोमा अघि बढ्न पनि माग गरेका छन्। उनीहरूले विगतमा भनेका छन्, राज्य कमजोर बनेको यो संवेदनशील घडीमा निर्वाचनको म्यान्डेट लिएर बनेको सरकारमाथि उसको म्यान्डेट र क्षमताभन्दा बाहिरका माग राख्ने निहित राजनीतिक समूहगत वा व्यक्तिगत एजेन्डा अघि सारेर अवरोध गर्ने र अनावश्यक भ्रम छर्ने तथा आशंका फैलाउने गतिविधिहरूले राष्ट्रलाई झनै कमजोर बनाउने निश्चित छ। सरकारले असफल भएर निर्धारित मितिमा निर्वाचन हुन नसके उत्पन्न हुने रिक्तता र अनिश्चितताले देशलाई गम्भीर र दूरगामी असर पर्ने भन्दै उनीहरूले निर्वाचनमा केन्द्रित हुनुपर्ने सुझाव दिएका छन्।